यसमा चाहिँ के सोधेछ हामीलाई, ठिक छ, पढौँ। Carbon dioxide can be tested with the help of moist blue litmus paper, why, ठिक छ। अब यो चाहिँ हाम्रो टेस्ट अफ CO2 ग्यासको बाट हामीले सोधेको। एउटा कुनै जार छ, त्यसमा कार्बन डाइअक्साइड ग्यास, त्यहाँ भएको ग्यास कार्बन डाइअक्साइड हो कि होइन, प्रड्युस भइरहेको ग्यास कार्बन डाइअक्साइड हो कि होइन, एउटा टेस्ट गर्नुपर्छ हामीले, ठिक छ। प्योर कार्बन डाइअक्साइड हो कि होइन भनेर टेस्ट गर्नुपर्छ। त्यसबाट चाहिँ हाम्रो दुई तिनवटा तरिका छ, त्यसमध्ये नै एउटा तरिका हाम्रो लिटमस पेपर मेथडबाट क्वेसन सोधेको हामीलाई, ठिक छ। हेरौँ है, अब हामीलाई थाहा होला कार्बन डाइअक्साइडको प्रपर्टीबाट यो चाहिँ हाम्रो एसिडिक नेचरको हो, ठिक छ, एसिडिक नेचरको हो, ठिक छ। अब चाहिँ यहाँ दुईवटा कुरा सोधेछ हामीले। कार्बन डाइअक्साइड टेस्ट गर्नको लागि moist blue litmus paper चाहिँ किन युज गर्छ, त्यो किन युज हुन्छ, ठिक छ। त्यो लिटमस पेपर मोइस्ट किन छ अनि ब्लू लिटमस पेपर नै किन हो भनेर, ठिक छ। पहिला यो ब्लूको कुरा के सल्भ गरिदिएँ मैले है, ठिक छ। ब्लू लिटमस पेपरले के गर्छ, जस्तो हाम्रो यो ब्लू लिटमस पेपर भयो, ठिक छ। ब्लू लिटमस पेपर कुनै पनि एसिडिक कुराको कन्ट्याक्टमा आयो भने, ठिक छ, त्यो एसिडिक कुरा चाहिँ एक्वस सल्युसनमा हुनु पऱ्यो अथवा लिक्विड स्टेटमा हुनु पऱ्यो, ठिक छ। एक्वस सल्युसनमा हुनु पऱ्यो, एक्वस स्टेटमा हुनु पऱ्यो। एक्वस स्टेटमा भएको एसिडिक कुरासँग यो हाम्रो ड्राई ब्लू लिटमस पेपर चाहिँ, ठिक छ, जुन कि ड्राई हुन्छ, त्यो चाहिँ त्योसँग कन्ट्याक्टमा आयो भने चाहिँ त्यो चाहिँ केमा कन्भर्ट हुन्छ, रेडमा हुन्छ, ठिक छ। यो इन्डिकेटर हो, ठिक छ। हामीले लिटमस पेपरलाई इन्डिकेटर यतिकै भन्दैनौँ, ठिक छ। एसिडिक कुराको कन्ट्याक्टमा आयो भने यो जुन कि एक्वस सल्युसनमा छ यो ब्लू लिटमस पेपर, त्यो चाहिँ रेडमा कन्भर्ट हुन्छ, ठिक छ। त्यही भएर, ठिक छ, यो चाहिँ हामीले के किन लाइक यो चाहिँ के को लागि टेस्ट भयो, एसिडिक कुराको लागि टेस्ट भयो, एसिडिक कम्पोनेन्ट चाहिँ डिटेक्ट गर्न त्यो टेस्ट भयो, ठिक छ। सो हाम्रो कार्बन डाइअक्साइड नि एसिडिक नेचरको छ, त्यही भएर कार्बन डाइअक्साइडको नि यो लिटमस पेपरसँग रियाक्सन भयो भने पक्कै यसले यो ट्रान्सफर्मेसन सो गर्नुपर्ने हो, ठिक छ। अब हेर है, मोइस्ट नै किन युज हुन्छ भनेर, ठिक छ, हेरौँ है। अब हाम्रो जस्तै यो हाम्रो लिटमस पेपर भयो, ठिक छ, ब्लू लिटमस पेपर भयो। अब हेरौँ, यसमा चाहिँ अब हामीले कार्बन डाइअक्साइड ग्यास पास गर्यो यसबाट, ठिक छ। जो यो ड्राई भयो, ठिक छ। ड्राई ब्लू लिटमस पेपरबाट कार्बन डाइअक्साइड पास गऱ्यो भने केही फरक नै पर्दैन, ठिक छ। कार्बन डाइअक्साइड एसिडिक जतिसुकै एसिडिक होस् त्यो फरक नै पर्दैन, त्यसले केही चेन्ज नै देखाउँदैन। किनभने भनेको थिएँ त्यो एक्वस एसिडिक कुरा जुन कम्पोनेन्ट छ त्यो चाहिँ एक्वस स्टेटमा हुनु पऱ्यो अथवा लिक्विड स्टेटमा हुनु पऱ्यो, ठिक छ। अब चाहिँ हामी के गर्छौँ, यदि हामीले मोइस्ट ब्लू यसलाई चाहिँ यो लिटमस पेपरलाई चाहिँ अब हामीले, ठिक छ, यो लिटमस पेपरलाई हामीले पानीमा डुबाएर, ठिक छ, पानीमा डुबाएर पानीमा यसलाई डिप गरेर यसलाई मोइस्चर भन्यो नि, मोइस्ट ब्लू लिटमस पेपर बनाइदियौँ भने, ठिक छ, मोइस्ट बनाइदियो भने यसमा चाहिँ के हुन्छ, वाटर मलिकुलहरू आएर बस्छ, ठिक छ। वाटर मलिकुल आएर यसमा माथि सर्फेसमा बस्छ, ठिक छ। यसको dry blue litmus moist blue litmus पेपरको माथि के हुन्छ, वाटर मलिकुल आएर बस्छ, ठिक छ। अब हेर है, कार्बन डाइअक्साइड प्लस हाम्रो वाटर, यो रियाक्सन क्लास च्याप्टरमा छ हाम्रो, ठिक छ। यो रियाक्सन भयो भने चाहिँ के हुन्छ हाम्रो, ठिक छ, यो कार्बन डाइअक्साइड प्लस वाटरको रियाक्सन भयो भने चाहिँ यो कार्बन के फर्म हुन्छ, कार्बोनिक एसिड फर्म हुन्छ, H2CO3। अब कार्बोनिक एसिड, सो है, कार्बन डाइअक्साइड ग्यास हाम्रो वाटरसँग रियाक्ट गर्यो भने यो कार्बोनिक एसिड फर्म हुन्छ, ठिक छ। हेर, कार्बोनिक एसिड, ठिक छ, यो एसिडिक नेचरको हुन्छ, यो चाहिँ विक एसिड हो, ठिक छ। अब यही कार्बन डाइअक्साइड पास गरेको कार्बन डाइअक्साइड यहाँ मोइस्ट ब्लू लिटमस पेपरमा भएको वाटर मलिकुलसँग रियाक्ट गर्यो भने यो रियाक्सन हुन्छ, यसले कार्बोनिक एसिड फर्म गर्छ, ठिक छ। अब कार्बोनिक एसिडलाई चाहिँ यो ब्लू लिटमस पेपरले डिटेक्ट गर्छ, अनि चाहिँ यो चाहिँ रातो टर्न हुन्छ, ठिक छ। यो चाहिँ रातो टर्न भएर त्यसले के देखाउँछ कि यो कार्बन डाइअक्साइड ग्यास हो, किनभने कार्बन डाइअक्साइड ग्यास वाटरसँग रियाक्ट गरेर H2C कार्बनिक एसिड बनाउँछ, जुन कि किनभने कार्बन डाइअक्साइडको सँग एसिडिक प्रपर्टिजहरू हुन्छ। सो यो चाहिँ हाम्रो CO2 gas हो भनेर भेरिफाई भयो, ठिक छ। किन भनिन्छ, ठिक छ, यो किनको दुईवटा कारण छ, यो मोइस्ट हुनुको एउटा कारण छ, ब्लू हुनुको एउटा कारण छ, ठिक छ। यदि हामीले कुनै बेसिक कम्पोनेन्ट डिटेक्ट गर्नुपर्छ भने हामी रेड लिटमस पेपर लिन्छौँ। जस्तो एमोनिया ग्यास बेसिक नेचरको छ नि, त्यसको लागि चाहिँ हामी रेड लिटमस पेपरलाई पानीमा डुबाएर, ठिक छ, रेड लिटमस पेपरलाई पानीमा डुबायो भने चाहिँ त्यो एमोनिया ग्यास वाटर मोलिकुलसँग रियाक्ट गरेर चाहिँ एउटा बेस फर्म गर्छ, ठिक छ, एमोनियम हाइड्रोक्साइड फर्म गर्छ। अनि एमोनियम हाइड्रोक्साइड भनेको बेस हो। सो यसले चाहिँ यो रेड लिटमस पेपर चाहिँ ब्लूमा चेन्ज हुन्छ। त्यसले चाहिँ हाम्रो बेस हो, बेसिक त्यो एमोनिया ग्यासको बेसिक नेचरलाई चाहिँ जस्टिफाई गरेर त्यो एमोनिया ग्यास हो भनेर इन्डिकेट गर्छ कि। त्यो क्वेसनमा नि हामी आउँछौँ। सो यो क्वेसन भयो हाम्रो। अर्को क्वेसन नि पढिराख्नु, यहाँ क्लियर होला स्क्रिनमा, ठिक छ। हेर है, Ammonia gas cannot be collected in an erect gas jar, ठिक छ, वाइ, ठिक छ। अब हेर है, एउटा यसको लागि एउटा डायग्राम नै देखाइदिउँ तपाईँहरूलाई। हेर है, ठिक छ, यो क्वेसनमा चाहिँ हामी पछि आउँछौँ, तर यो डायग्राम चाहिँ हेरिहाल्छौँ, ठिक छ। यो चाहिँ हाम्रो एमोनिया ग्यास प्रिपेरेसनको सेटअप भयो है, ठिक छ। हेरौँ है, यहाँ चाहिँ हामीले यो हेरौँ, यो चाहिँ ग्यास जार हो हाम्रो, ठिक छ। यो ग्यास जार चाहिँ हामीले इन्भर्टेड राखेको छौँ कि, हेर, यो चाहिँ हाम्रो डेलिभरी ट्युब भयो अनि ग्यास जारलाई चाहिँ इन्भर्टेड राखेको छौँ कि, ठिक छ। हेर है, यो चाहिँ भयो हाम्रो इरेक्ट ग्यास जार, ठिक छ। त्यो चाहिँ हाम्रो कार्बन डाइअक्साइड प्रिपेरेसनको लागि युज हुन्छ अनि डेलिभरी ट्युब यसरी जान्छ, ठिक छ। तर हामी यो एमोनिया ग्यासको केसमा चाहिँ यसलाई चाहिँ इन्भर्टेड राख्छौँ, ठिक छ। यो चाहिँ उल्टो भयो, इन्भर्टेड राख्छौँ, ठिक छ। अनि हाम्रो जुन डेलिभरी ट्युब छ त्यो तलबाट आउँछ कि, तल यसको माउथ ओपन हुन्छ, यसबाट चाहिँ यसरी आउँछ। सो यो केसमा चाहिँ हामीले उल्टो किन राखेको हो, कार्बन डाइअक्साइड ग्यास जस्तो को सेटअप जस्तो हामीले यसलाई इरेक्ट चाहिँ किन राख्न सक्दैनौँ भन्ने कुरा आयो, ठिक छ। अब हामीले त्यो कार्बन डाइअक्साइड ग्यासको केसमा हामीले त्यसलाई इरेक्ट राख्ने चाहिँ रिजन चाहिँ के गरेको थियौँ, कार्बन डाइअक्साइड ग्यास चाहिँ 1.5 times heavier than air भयो, ठिक छ। तर हेर है, एमोनिया ग्यासको केसमा, ठिक छ, एमोनिया ग्यास चाहिँ एयर छ योभन्दा लाइटर हुन्छ के, ठिक छ। अब एयरभन्दा लाइट भएपछि, ठिक छ, यसले के गर्छ, एमोनिया ग्यास यहाँ रिलिज भएपछि, ठिक छ, यहाँ चाहिँ माथि चाहिँ एमोनिया ग्यास रिलिज भएपछि, ठिक छ, यो एम्टी ग्यास जारमा चाहिँ यहाँ एयर फिल हुन्छ पुरै, ठिक छ। यहाँ NH3 gas चाहिँ नआउँदासम्म पुरै एयर फिल हुन्छ, ठिक छ। अब हेर है, अब माथिको सर्फेस त क्लोज छ, ठिक छ। अब चाहिँ एमोनिया ग्यासले चाहिँ के गर्न खोज्छ, यो चाहिँ एयरभन्दा लाइटर छ, ठिक छ। यसले चाहिँ के गर्छ, माथि माथिको स्पेस अकुपाई गर्न खोज्छ कि, कार्बन डाइअक्साइड ग्यास हेभी भएर तलको स्पेस अकुपाई गर्न खोज्छ नि, NH3 ग्यासले एमोनिया ग्यासले माथिको स्पेस अकुपाई गर्न खोज्छ। सो माथि भएको एयरलाई चाहिँ यसले तल जा, म यो ठाउँ मेरो हो भनेर यसले एयरलाई चाहिँ तल पठाउँछ, ठिक छ। एयर मोलिकुल्सहरूलाई चाहिँ तल पठाउँछ, एयर मोलिकुल्सहरू तल जान्छ अनि NH3 gas चाहिँ यहाँ माथि कलेक्ट भएर बस्छ। यो चाहिँ NH3 gas भयो, ठिक छ। यो कारणले हो हामीले यसमा चाहिँ यसलाई चाहिँ इन्भर्टेड राख्नु, इरेक्ट नराख्नु र इन्भर्टेड राख्नुको कारण यो हो, ठिक छ। हेरौँ, किनभने यो लाइटर देन एयर हो, त्यही भएर यदि हामीले यसलाई चाहिँ हेर है, यहाँ चाहिँ यो हेर है, जस्तो एमोनियाकै प्रिपेरेसनमा हामीले जस्तो यो ग्यास जार भयो, यो हाम्रो डेलिभरी ट्युब भयो, ठिक छ। यसलाई चाहिँ डेलिभरी ट्युबलाई चाहिँ यसरी राखेर, ठिक छ, अब यहाँबाट प्रड्युस भएको एमोनिया ग्यासलाई चाहिँ यहाँ रिलिज गर्थ्यो भने चाहिँ के भन्छ, एमोनिया ग्यास चाहिँ के छ, लाइटर छ, ठिक छ। लाइट भयो भने त्यो एमोनिया ग्यासले माथिको स्पेस अकुपाई गर्न खोज्थ्यो कि। अब यो इरेक्ट भएपछि माथिको स्पेस त यसको ओपन छ, हेर है, यो माथिको स्पेस त ओपन छ, तलको स्पेस क्लोज हुने हो, ठिक छ। त्यही भएर यसले चाहिँ एयरलाई डिस्प्लेस गर्थेन, ठिक छ, माथिको एयरलाई चाहिँ डिस्प्लेस गरेर तल पठाउँथ्यो अनि माथिबाट चाहिँ यो डिसएपियर हुन्थ्यो कि, ठिक छ। माथि किनभने ओपन छ, यो चाहिँ सराउन्डिङमा स्क्याटर हुन्थ्यो, ठिक छ। त्यही भएर कलेक्ट हुन्थेन, हामीले कलेक्ट गर्नु छ नि, कलेक्ट हुन्थेन। कलेक्ट गर्नु छ भने चाहिँ त्यसलाई यो स्क्याटर हुनुबाट रोक्नुपर्छ, ठिक छ। त्यही भएर हामी चाहिँ एमोनिया ग्यास प्रिपेरेसनमा यसरी गर्छौँ, ठिक छ। एमोनिया ग्यासको डेलिभरी ट्युबबाट यहाँ आउँछ, ठिक छ। माथि भएको यो एम्टी ग्यास जारमा भएको स्पेसलाई चाहिँ माथि भएको एयर मोलिकुल्सहरूलाई चाहिँ यो एमोनिया ग्यासले चाहिँ लाइटर भएर चाहिँ तल पुस गर्छ, ठिक छ। तल पुस गरेपछि एयर चाहिँ तलबाट डिसएपियर हुन्छ, तर एमोनिया ग्यास चाहिँ माथि माथिको स्पेसहरूमा यो क्लोज सर्फेसको तलको स्पेसमा चाहिँ माथि अप्पर स्पेसहरूमा चाहिँ कलेक्ट भएर बस्छ, किनभने यो इजिली तल जान मान्दैन, यो चाहिँ लाइटर देन एयर हो, त्यही भएर इजिली तल जान मान्दैन, ठिक छ। यसलाई चाहिँ हामी के भन्छौँ, downward displacement of air नि भन्छौँ, ठिक छ। कार्बन डाइअक्साइडमा अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर छ, किनभने कार्बन डाइअक्साइडले चाहिँ आफू हेभी भएर तलको स्पेस अकुपाई गर्न खोजेर तल भएको एयर मोलिकुल्सहरूलाई चाहिँ माथि पुस गरेको, त्यही भएर अपवर्ड डिस्प्लेसमेन्ट भयो। तर एमोनिया ग्यासको केसमा चाहिँ ठ्याक्क उल्टो, लाइट भएर माथिको स्पेस अकुपाई गर्न खोजेर माथि भएको एयर मोलिकुल्सहरूलाई चाहिँ तल धकेलेको, ठिक छ। सो यो क्वेसन पनि हाम्रो भयो। सो हामी यो डायग्राम को लागि चाहिँ यो क्वेसनतिर आएको थियो, अलि अगाडि आएको थियो, तर हामी फेरि पछाडि गएर बाँकी क्वेसन नि सल्भ गर्छौँ, ठिक छ। यो दुईवटा क्वेसन हामीले सल्भ गरिसक्यौँ, अगाडि क्वेसन है, ठिक छ। हेर है, यो पनि हाम्रो गिभ रिजन टाइपको क्वेसन हो, ठिक छ। त्यही भएर सानो सानो कुरा चाहिँ सोध्छ कि हामीहरूले, ठिक छ। सकेसम्म रियाक्सन यस्तो रिजनिङ टाइपको क्वेसनमा रियाक्सन देखाउनु सक्यो भने देखाउने हो, ठिक छ। अनि यसमा चाहिँ हामीले सोध्छ यो प्रिपेरेसनमा यो चाहिँ यो ठाउँमा यो चाहिँ किन हुन्छ, त्यो ठाउँमा त्यो चाहिँ किन हुन्छ, यो चाहिँ किन हुन्न भनेर क्वेसन सानो सानो कुराहरू चाहिँ धेरै सोध्ने लागेको छ आजकल। त्यही भएर यो चाहिँ हामीलाई याद हुनुपर्छ, याद हुनुभन्दा पनि बुझ्नुपर्छ हामीले, ठिक छ। अब यहाँ के क्वेसन छ हाम्रो, carbon dioxide gas is important for green plants why, ठिक छ। यो चाहिँ एउटा केमिकल प्रपर्टी अथवा युज अफ कार्बन डाइअक्साइड ग्यासकै कुरा आयो, ठिक छ। कार्बन डाइअक्साइड ग्यास चाहिँ ग्रिन प्लान्टहरूको लागि एकदम इम्पोर्टेन्ट किन छ? अब बायोलोजीमा नि पढ्नुभयो होला, ठिक छ। फोटोसिन्थेसिसको प्रोसेसमा, ठिक छ, यसको प्रोसेसमा के हुन्छ भने प्लान्टले चाहिँ, ठिक छ, सोइलबाट चाहिँ मोइस्चर लिन्छ, मोइस्चर भनेको पानी, ठिक छ, सोइलबाट मोइस्चर लिन्छ। अनि हामी अक्सिजन लिएर कार्बन डाइअक्साइड ब्रिद आउट गर्छौँ नि, ठिक छ। जुन हामी अक्सिजन इनहेल गर्छौँ, नाकबाट अक्सिजन इनहेल गर्छौँ, मुखबाट कार्बन डाइअक्साइड ब्रिद आउट गर्छौँ, ठिक छ। त्यो हामी ह्युमन्स अथवा इन्भाइरोमेन्टबाट चाहिँ कार्बन डाइअक्साइड ग्यास युज गर्छ फोटोसिन्थेसिस प्रोसेसमा प्लान्टले है, ठिक छ। सोइलबाट मोइस्चर लिन्छ, ह्युमन्स अथवा इन्भाइरोमेन्टबाट कार्बन डाइअक्साइड ग्यास लिन्छ, अनि चाहिँ यसमा चाहिँ क्याटालिस्ट हुन्छ है, सनलाइट अथवा हाम्रो सनलाइट अनि क्लोरोफिलको प्रेजेन्समा, ठिक छ। क्लोरोफिल भनेको प्लान्टभित्र हुने एउटा यस्तो पिगमेन्ट्सहरू हो जसले चाहिँ यो प्रोसेसलाई चाहिँ सपोर्ट गर्छ, ठिक छ। अब चाहिँ यसले के फर्म हुन्छ हाम्रो, ठिक छ, C6H12O6, ठिक छ। यो चाहिँ हाम्रो ग्लुकोज, ठिक छ, अथवा कार्बोहाइड्रेट नै भन्छ, ठिक छ। प्लान्टले आफ्नो सर्भाइभलको लागि यो युज हुन्छ, ठिक छ। एज अ फुड यसलाई युज गर्छ, ठिक छ। यो चाहिँ फर्म गर्छ अनि अक्सिजन ग्यास चाहिँ रिलिज गर्छ, ठिक छ। अब हेर, यो जुन अक्सिजन ग्यास प्लान्टले रिलिज गर्छ त्यही हामीले इनहेल गर्छौँ क्या, अनि जुन हामीले कार्बन डाइअक्साइड ग्यास एक्सहेल गर्छौँ त्यो चाहिँ हामीले यो प्लान्टले आफ्नो फुड बनाउन युज गर्छ, ठिक छ। कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन दिन्छ, ठिक छ। अब यसलाई ब्यालेन्स गरौँ नि एउटा, ठिक छ। म अलिक क्लिन गरिदिन्छु यसलाई, ठिक छ, म क्लिन गरिदिन्छु यता, ल ठिक छ। यसो हेरौँ त कहाँ कहाँ हामीले एड गर्नुपर्ने छ। कार्बन सी चाहिँ हाम्रो 6 छ, यहाँ 0 छ, एकछिन है, CO2, ठिक छ। अब ठिक छ।
कार्बन त्यहाँ छवटा छ, यहाँ एउटा छ, सो छवटा गऱ्यौँ, ब्यालेन्स भयो। अब हामीले अक्सिजनतिर हेरौँ है। अक्सिजन यहाँ कतिवटा छ? छवटा, छ सात आठवटा छ। यहाँ चाहिँ 12वटा छ, ठिक छ। त्यहाँ यहाँ कम बढी भयो, त्यहाँ कम भयो। यहाँ अनि यहाँ चाहिँ 12वटा, त्यहाँ सात आठवटा, सिक्स। अब यहाँ थ्री हाल्यो भने हामीले थ्री टू जा सिक्स, अनि यहाँ छवटा छ, 12वटा हुन्छ। अक्सिजन नि ब्यालेन्स भयो, ठिक छ। अब हाइड्रोजन भयो, हाइड्रोजन यहाँ दुईवटा, ए सरी यहाँ 13वटा भयो नि, सरी। प्लस O2, ठिक छ। हामीले अब कार्बन छवटा, अक्सिजन चाहिँ यहाँ एउटा, छ छ 12 13, 13, अनि यहाँ चाहिँ कतिवटा छ? 13, छ सात आठ, आठमा 13 लानु पऱ्यो। पहिला हाइड्रोजनको गरौँ थियो भए 12वटा हाइड्रोजन छ, यहाँ छ सिक्सवटा राखौँ, ठिक छ। 12वटा हाइड्रोजन हुन्छ। अनि त्यसपछि अक्सिजन चाहिँ अब कति भयो? यता 18वटा भयो, ठिक छ। त्यहाँ छ, यहाँ चाहिँ कतिवटा? छ छ 18, छ 12, 18वटा भयो है अक्सिजन यहाँ। अब यहाँ चाहिँ अक्सिजन कति भयो? छ आठवटा भयो, आठवटा भयो। त्यही भएर यहाँ छवटा अलरेडी छ, 12 6 4, अब 18 लानुपर्ने हो यताको लागि, ठिक छ। हामीले अब चाहिँ 3 3 4 5 6 7 5 6, ठिक छ, सिक्स यहाँ लेख्छौँ, ठिक छ। सिक्स टू र 12वटा अक्सिजन हुन्छ, प्लस छ आठ, ठिक छ। अब चाहिँ ब्यालेन्स भयो, ठिक छ। यो अलि टाइम लाग्यो किनभने मैले नै अलि धेरै भयो नगरेको क्वेसन चाहिँ। सो तपाईँहरूले नि अब इक्जाममा यसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, ठिक छ। हिट एन्ड ट्रायलबाट गर्ने हो, सो गाह्रो छैन। केमिकल रियाक्सनको वान सर्ट बनाउँदा चाहिँ त्यो गर्ने सर्टकट ट्रिक्सहरू नि भन्छु तपाईँहरूलाई। सो अब एट the and किन इम्पोर्टेन्ट भयो भनेपछि, किनभने कार्बन डाइअक्साइडको हेल्पले फोटोसिन्थेसिसको प्रोसेसबाट प्लान्टले आफ्नो लागि ग्लुकोज अथवा कार्बोहाइड्रेट बनाउँछ, जुन कि त्यसको सर्भाइभलको लागि एकदम एज अ फुड त्यसले यो युज गर्छ, ठिक छ। अब अर्को क्वेसन चाहिँ यही भयो हाम्रो, Ammonia gas cannot be collected in erect gas jar, अघि नै डिस्कस गरिसक्यो, सो यो रिपिटेड हो,